दिदी, यस्तो फोहोर खाना नखानुहोस्, यस्तो खाना खायो भने त रोग लाग्छ, फ्यालिदिनुहोस्।
भाइ, तपाईँले यो एक गाँस खाना खान रोकेर मलाई रोग नलाग्ने हो र? यो त मेरो लागि भिटामिन हो।
मैले त्यस्तो भन्न खोजेको होइन, तपाईँको स्वास्थ्यको लागि भनेको हो।
मर्नलाई काल आउँदैन, मेरो आफ्नो भन्ने आफन्त पनि कोही छैन। म के गरौँ भाइ भन्नु त?
दिदी, दुःख सबैलाई हुन्छ, नआत्तिनुहोस्, हिँड्नुहोस् उता गएर कुरा गरौँ।
भाइ, साह्रै तिर्खा लागेको छ, सक्नुहुन्छ भने पानी ल्याइदिनु न।
हुन्छ दिदी, हजुर बस्दै गर्नुहोस्, म पानी र केही खानेकुरा लिएर आइदिन्छु है।
हस्। सबैको काल आउँछ, मेरो त काल पनि आउँदैन। भाग्यले ठगेपछि आफन्त पनि पराई बन्दो रहेछ। अब त यो जिन्दगीदेखि नै हार खाइसकेँ म त।
दिदी लिनुहोस् पानी, हातमुख धोएर खाजा खानु।
भाइ, यो संसारमा तपाईँ जस्तै दयालु सबैजना भइदिएको भए सायद आज म यो अवस्थामा हुनु पर्दैन थियो होला।
दिदी, तपाईँ किन यस्तो भन्नुहुन्छ? स्ट्रङ हुन सिक्नुपर्छ, हाम्रो लागि त भगवान् छन् नि।
भाइ, कहाँ छ यो भगवान? भेटेर सोध्न मन छ मैले के गल्ती गरेको थिएँ भनेर।
खाजा खानुहोस् दिदी, तपाईँलाई साह्रै भोक लागेको छ।
भाइ, म एक्लै कसरी खानु, तपाईँ पनि खानु न।
होइन दिदी, मैले भर्खरै खाएर आएको, हजुर खानुहोस्।
मेरो बाबु कहाँ होला, के गर्दै होला? कतै मम्मी भोक लाग्यो भन्दै रुँदै पो छ कि?
दिदी खानु न, किन रुनु भएको? यसरी रुनु हुँदैन, कमजोर हुन्छ। हे भगवान्, तिमीलाई चोखो मुखले जलसँगै भमराले नछुएको फुल चढाउँछौँ हामीले, हामीलाई नै किन यस्तो गराउँछौ? यति साह्रो निष्ठुरी पनि नभनिदेऊ, बिन्ती छ।
ओहो भाउजू नमस्ते।
नमस्ते नमस्ते, भित्रै आउनु न, बाहिर जाडो छ, भित्रै आउनु।
भइहाल्छ नि भाउजू, अनि आराम हुन्छ त?
आरामै गर्नु पर्ला। ए छोरी, काकालाई चिया बनाइदिन आऊ आऊ।
ए म एकछिन बिजी छु, अहिले एकछिनमा कल गर्छु ल। हजुर मम्मी, काका नमस्ते।
नमस्ते छोरी नमस्ते। अनि आराम छौ नि?
हजुर काका, सन्चै छु। अनि हजुरलाई कस्तो छ?
के हुनु नानी, यस्तै छ, जाडोले अलिक ज्यान दुखेको छ।
यसो दबाईहरू खानु पर्थ्यो नि काका। ल बस्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु है।
अनि भाउजू, नाति र बुहारीलाई त म त घरमा देख्दिनँ नि त।
होइन बाबु पनि के कुरा गर्नुहुन्छ, छोरो हुँदाखेरि त माइत धाइरहने, अब छोरालाई खाइहाली माइती गएर बसिरहेछ नि।
होइन भाउजू, किन यस्तो कुरा गर्नुहुन्छ? हाम्रो भतिजको दिनै यति नै रहेछ, अनि बुहारीलाई मात्रै दोष लगाएर हुन्छ र?
हाम्रो काकालाई यति पनि थाहा छैन, सिर घोप्टे आइमाईहरूले त पोइ टोक्छन् रे, त्यही भएर हाम्रो बुहारीले पनि हाम्रो भाइलाई टोकेको।
त्यत अहिलेको जमाना आएर पनि यस्तो कुरा गर्ने हो त? ल यो कुरा छोडिदिउँ। अनि भाउजू, छोरीको उमेर नि जान लागिसकेको छ, अब बिहे गरेर पठाउने होइन त?
खै बाबु, छोरो विदेशबाट पनि आएको छैन, छोरो विदेशबाट आउँछ अनि बिहा गरिदिनु पर्ला नि। अहिले बिहा गरेर के गर्नु, म एक्लै हुन्छु, बुढेसकालमा कोही हुन्न सहारा।
अझै 2-4 वर्ष गर्दिनँ, भाइ विदेशबाट आउँछ अनि पहिला भाइको गर्ने, त्यसपछि मेरो सोचौँला नि।
त्यसो भनेर कहाँ हुन्छ र? छोरी मान्छेको जीवन हो, छोरी मान्छे त 20-22 वर्ष उमेर भएपछि बिहा गर्नुपर्छ। खोइ के कसो हो तिमीहरूको?
खै बाबु छोरीले के भन्छ, म त साँच्चै कुरै कुरामा सोध्नै बिर्सेँ, बाबु के कामले आउनु भएको थियो कुनि?
खासै काम त केही थिएन भाउजू, यसो गाउँतिर हिँड्दा हजुरहरूसँग भेटघाट हुन्छ भनेर यसो निस्केको नि।
त्यही त नि बाबु, यसो कहिलेकाहीँ आउँदै गर्नु, चटक्कै माया मार्नु त भएन नि।
हो त नि काका, हामी शत्रु त होइन नि, यसरी माया मार्नु भएन नि हामीलाई चटक्कै।
होइन नानी, कस्तो कुरा गरेको, मैले माया मारेकै छैन नि। अहिले यस्तो चिसो मौसम छ अनि भाइरसको पनि प्रकोप बढिरहेको छ, यस्तो भएर म अलि यो चिसोमा अलि निस्किने गरेको छैन कि नानी। ल भाउजू, मलाई पनि अलि हतार थियो, म अब निस्किन्छु होला।
हस् त बाबु, यसो कहिलेकाहीँ निस्किँदै गर्नु न है।
ल हुन्छ नि भाउजू, ल छोरी बस है, म निस्केको।
ए हस् काका, राम्रोसँग जानु है।
होइन है छोरी, यसै गरी सबैले सोधी खोजी गऱ्यो भने त हामीलाई त गाह्रो पर्छ त।
हो त नि मम्मी, यसरी नै हल्ला फिजाउँदै गयो भने त भाइले थाहा पाएर हामीलाई त अचम्ममा राखेर टुक्रा टुक्रा पारिहाल्छ।
जसले सोधे पनि माइत गएकी छ भनिदिनु पर्छ होइन नि?
त्यो त म मिलाइहाल्छु नि मम्मी, चिन्ता नलिनु न।
तेरो काकाले सोद्धाखेरि म त पसिना पसिना भएँ नि एकछिन त।
के डराउनु भएको? एकछिन मेरो काम छ, गएँ म।
यो राक्षसनीले गर्दाखेरि हामीलाई असर पर्ला जस्तो छ, कसरी कुरा लुकाउनु होला? हे प्रभु हामीलाई बचाइदेऊ है, बचाइदेऊ।
सबिना, तिमी किन यहाँ सुतेकी? तिमीलाई डर लाग्दैन?
तपाईँले मलाई छोडेर गएपछि मलाई कसले हेर्छ र? मेरो बिजोग कसले देख्छ र?
अब चिन्ता नगर तिमी, म आइसकेको छु। अनि हाम्रो छोरा खोइ त?
हेर्नु न, तपाईँलाई मैले खाइस् भनेर मलाई त घरबाट निकालिदिनु भयो, अनि छोरा पनि कहाँ हरायो हरायो, कसरी खोज्नु होला?
म खोज्छु हाम्रो छोरालाई। हिँड घर जाउँ, म सम्हाल्छु घरबार। खै हात देऊ।
अनि तपाईँले मलाई किन एक्लै छोडेर जानुभएको नि?
सबिना, म कहाँ टाढा गएको छु र? ज्यान मात्र टाढा भएको हो, माया ममता अनि धड्कन त तिमीसितै छ नि।
अँ, तपाईँ त साह्रै निष्ठुरी हुनुहुन्छ। एकछिन है त, यहाँ के खस्यो? कोही पनि छैन त, कता जानुभएछ? ए, मरेको मान्छे कसरी मलाई भेट्न आउनुहुन्छ र? यादले पनि कति सताउन सकेको, कति याद मात्रै आउन सकेको होला। श्रीमान त गुमाए गुमाए, आज आएर छोरा पनि गुमाए, मर्न पाए हुन्थ्यो।
सबिना, किन यसरी रोएकी? तिमी रोयो भने त मलाई साह्रै गाह्रो हुन्छ। रात पनि धेरै छिपिसक्यो, बरु हिँड घर जाउँ।
तपाईँ एकछिन आउनुहुन्छ अनि कहाँ हराउनुहुन्छ हराउनुहुन्छ, मलाई सधैँ रुवाउनुहुन्छ।
तिमीलाई थाहा छैन मलाई आगोदेखि धेरै डर लाग्छ भनेर? झन् तिमी आगो बालिदिन्छौ अनि म के गर्नु त?
सरी ल, अबदेखि म बाल्दिनँ नि है, बिस्तारै आउनु है, लड्नु होला नि।
म लडे पनि के को चिन्ता, तिमी छौ त।
ए।
मम्मी, ए मम्मी,
होइन बाहिर कसले बोलाए जस्तो छ?
दिदी घरमा कोही छैनन् कि के हो?
ओहो छोरो पो आएछ त नि। ल भाग्यमानी भएस् बाबु, भाग्यमानी भएस्। ल ल ल आऊ भित्रै आऊ, ल जुत्ता खोलेर आऊ भित्र।
अनि खै त भतिज भाउजूलाई त देख्दिनँ त।
माइत गएकी छु नि, अलक्षिणा कहाँ जान्छ र?
तेरो भाउजू कहिले हो र घरमा बसेको? बुढालाई खाइहाली माइत गएर बसेको छ नि ढुक्कै।
होइन दिदी, के भनेको यस्तो तपाईँले? तपाईँ पनि भोलि पराई घर जाने हो, तपाईँलाई पनि त्यस्तै गऱ्यो भने के हुन्छ? हाम्रो दाइको दिन त्यति नै रहेछ। बिचरा भाउजूलाई दोष दिइरहेको।
त्यसैले खाकी हो, त्यो एक नम्बरकी बोक्सी छे, तेरो दाइले खाने नि त्यही हो, त्यो अलक्षिणाले।
यसलाई के थाहा को मान्छे कस्तो हुन्छ भनेर, बाहिर जति राम्रो हुन्छ भित्र त्यस्तै अलक्षिणे छ तेरो भाउजू।
ल ल, तपाईँहरूकै जित भयो। म थाकिरहेको छ, म एकछिन रेस्ट गर्छु। छिटो खाना रेडी बनाउन।
ल ल जा जा, एकछिन आराम गर, थाकेर आएको होला, म खाना पाकेपछि बोलाउँछु। होइन तेरो भाइले थाहा त पाएन, एक्कासी आइरहेछ त यहाँ, के हो कुरो नानी?
त्यही त भनेको त, आउने थाहा पाएको भए प्लान बनाउनु हुन्थ्यो, त्यही पनि थाहा छैन होला मम्मी भाइलाई।
म त झसङ्ग भएँ भाउजू र भतिज खोइ भन्दाखेरि त।
छि, चिन्ता नलिनु, सबै ठिक भइहाल्छ नि। ल म गएँ खाना बनाउँछु है।
बिचरा को होला यस्तो बिजोग अवस्थामा सुतिरहेछ, गएर बोलाउनु पर्यो। दिदी किन यस्तो फोहोरमा सुत्नु भएको? उठ्नु दिदी।
नानी, मलाई मेरो छोरा खोजेर ल्याइदिनु न, मलाई मेरो छोराको साह्रै याद आएको छ।
यता वरिपरि पनि कोही मान्छे छैन, एकछिन बस्नु ल दिदी, म मान्छे बोलाएर ल्याउँछु है। दाइ दाइ सुन्नु न,
अँ भन न बहिनी, के भयो?
उता पर एउटा दिदी मेरो छोरा हरायो भन्दै फोहोरमा सुतिरहनु भएको छ, जाउँ न हेर्नु।
हो र, हेर्न त। दिदी, दिदी तपाईँ अझै यहीँ हुनुहुन्छ? मलाई चिन्नुभयो? अस्ति खाजा ल्याइदिने भाइ।
बाबु, मलाई मेरो छोरा खोजेर ल्याइदिनु, म मेरो छोरा बिना बाँच्न सक्दिनँ।
दिदी उठ्नु न पहिला, त्यसपछि सबैजना मिलेर खोजौँ न नि तपाईँको छोरा।
बाबु।
उठ्नु दिदी, उठ्नु उठ्नु।
उठ्नु दिदी।
भाइ, म त साह्रै अभागी रहेछु, भाग्यले ठगेपछि आफन्त पनि पराई हुँदो रहेछ।
त्यसो नभन्नु दिदी, हामी छौँ नि।
हो दिदी हामी छौँ नि, जाउँ पहिला उता पर गएर हातमुख धुौँ अनि तपाईँको छोरा खोज्नुपर्छ, जाउँ।
हो दिदी, जाउँ।
मम्मी, म आएको एक हप्ता भइसक्यो, भाउजू अहिलेसम्म आउनु भएन त। झगडेर जानुभयो कि?
तेरो भाउजू त अर्कैसँग बिहे गरेर गइसक्यो अरे, अघि भर्खर मलाई फोन आएको थियो, छोरा पनि लिएर गइसक्यो अरे।
होइन मम्मी, के भन्छ नि दिदी, कुरै बुझेन मैले।
मलाई पनि अघि दिदीले भने कि सायद गयो होला नि, त्यस्ता छडुलीको के हुन्छ र, थाहा हुन्छ र, घरमा टिकेर बस्ने होइन, माइत हिँडिरहेको थिएँ लहर लहर गइ होली नि।
खै मम्मी, मलाई त विश्वासै लागिरहेको छैन। अब ठिकै छ, बिहे नै गरेर जानुभयो भए गरी खाओस् न त, राम्रै होस्। अझ हामीले बधाई दिनुपर्छ मम्मी।
खुब भाउजू भतिज भनेर बयान गर्थिस् त नि, जा बे भोज खानालाई।
यस्तै हुन् आजकलका महिला, कोही मरेको 13 दिन भएको छैन, राम्रै बिहे गरेर हिँड्छन्, सिन्दुर पोते लाएर ढलक ढलक गर्दै हिँड्छन्, कहीँ नभएको छाडाहरू।
ए कति झगडा गर्छ भने गएँ म गाउँतिर,
जान त जा, त्यो गाउँतिर लहर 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 घुमेर हिँड्ने होइन नि, छिटो फर्केर आइज।
कति कराउँछु छुट्टी।
कति हिँड्नु पर्दो रहेछ।
होइन मम्मी, यसले त हैरान पार्ने भयो त, भाउजू र भतिज खोजेर के गर्ने होला अब हामीले?
अब त्यसले खोज्दैन नानी, तैँले साह्रै राम्रो जुत्ती लगाइस् के, अब त्यसले खोज्ने चान्सै छैन।
आखिर छोरी कसकी?
जाउ त बुनु, पानी लिएर आऊ।
भाइ, मैले मेरो छोरा भेट्छु होला नि है।
दिदी, तपाईँलाई यो भाइको बाचा भयो, हजुरको छोरो जसरी भए पनि म खोजेर ल्याउँछु।
दिदी मलाई अहिले अलिक हतार छ, अहिले म जान्छु, तपाईँलाई दाइले साथ दिनुहुन्छ है। दाइ त्यस्तो केही पऱ्यो भने मलाई बोलाउनु, म आउँछु है।
हुन्छ बहिनी, त्यस्तो केही पऱ्यो भने म खबर गर्छु।
दिदी चिन्ता नलिनु ल, दाइले तपाईँको छोरा खोजिदिनुहुन्छ है।
हुन्छ बहिनी, राम्रोसँग जाऊ है।
ल हस्, अहिले म गएँ है।
ल दिदी हात धुनु त।
यो त सबिना भाउजू जस्तो छ त। भाउजू तपाईँ यस्तो हालतमा मलाई चिन्नुभयो? म जीवन, तपाईँको देवर बाबु।
बाबु तपाईँ कहिले आउनुभयो विदेशबाट?
भाउजू म कहिले आएँ भनेर नसोध्नुहोस्, बरु भन्नुहोस् तपाईँको यो हालत कसरी भयो?
तपाईँहरू साँच्चीकै देवर भाउजू हो कि नाता पर्ने मात्र हो?
भाइ, उहाँ मेरो आफ्नै भाउजू हो। साँच्ची भाउजू, तपाईँले त अर्कैसँग बिहे गर्नुभयो अरे भन्ने कुरा सुनेको थियो।
कति सजिलै भन्नुहुन्छ है दिदीले बिहे गर्नुभयो भनेर। दिदीलाई मैले 7 दिन अगाडिदेखि सडकमा भौतारिँदै छोरो खोज्दै हिँडेको देखिरहेको छु। अब आफै भन्नुहोस्, दिदीले बिहे गर्नुभयो होला त?
भाउजू यो सब के हो? मान्छे पछिको कुरा सुनिरहेको छु मैले। खासमा भएको के हो? अनि भतिज कहाँ हरायो?
बाबु तपाईँको दाइ विदेशमा बित्नु भएपछि आमा र दिदीको लागि घरमा म बोक्सी भएँ। अनि
निस्कि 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 गइहाल मेरो घरबाट निस्कि निस्कि तेरिमा अलक्षिणी निस्क्या निस्क्या।
राम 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 राम। होइन, यो के देख्दैछु म? के गरे यो? ल हेर त, अलिकति मनमा माया भन्ने छैन।
के देख्यौ?
घन्टा मर्ने बेला किरा परे मर्छस्, किरा परे मर्छस्, के अरे यो?
तिमी बाटो भएर नबोल। ल निस्कि तिम्रो कामा
ल हेर त, बुढोलाई सबै हात लगाइदिन्छ।
तिम्रो बुहारी अहिले सुदम चम्लेर बस।
त्यसपछि छोरा पनि हरायो, कहाँ खोज्नु होला?
भाउजू मलाई माफ गरिदिनुहोस्, आफ्नै घरमा शत्रु रहेछ र पो तपाईँको यो हालत भयो। हिँड्नुहोस् अब, घरबार म आफै सम्हाल्छु अब।
होइन बाबु, म अब घर जाँदिनँ। मेरो लागि घर आफन्त सबै सडक पेटी भइसक्यो। बरु सक्नुहुन्छ भने मेरो छोरा खोजेर ल्याइदिनु।
दिदी त्यसो नभन्नुहोस्, मान्छेको जुनी सडकको पेटी होइन। तपाईँ छोरी मान्छे, फेरि केही नराम्रो हुनसक्छ। हिँड्नुहोस् दिदी, बरु म पनि हजुरलाई पुर्याउन जान्छु।
भाउजू हिँड्नुहोस् घर।
होइन बाबु, म जाँदिनँ। जुन घरलाई मैले देउता मानेर पूजा गरेँ, म त्यो घरमै म बोक्सी भइसकेपछि म किन जानु अब?
दिदी मेरो पनि आफ्नो दिदी कोही छैन। अर्को साल हजुरकै हातबाट टिका लाउन पाऊँ। जाउँ दिदी, त्यसो भन्नु हुँदैन, घर जाउँ। दाइ दिदीलाई लिएर जाउँ। हिँड्नुहोस् दिदी।
मम्मी र दिदी एकचोटि बाहिर आउनुहोस् त।
होइन के भयो फेरि तँलाई बाटो बाटो चिच्याउँदै आउँछस्?
हो त नि, के नै भए जस्तो किन चिच्याएको त्यस्तरी?
हो रहेछ मम्मी, तपाईँहरूले ठिकै भन्नुभएको रहेछ, साँच्चीकै भाउजूले बिहे गर्नुभएको रहेछ। आज आएर थाहा पाएँ मैले।
अनि त भोज खान गइनस् त बिचाराको भाउजू हेर।
हाम्रो कुरो विश्वास गरेका थिएनस् नि, अब त विश्वास भयो होला नि आँखाले देखेपछि।
हो रहेछ मम्मी, साह्रै विश्वास लाग्यो तपाईँहरू। सुभाष भाइ, भाउजू लिएर आऊ त। मम्मी तपाईँ त भगवान् हुनुहुन्छ, देवी सरहको मान्छे। यस्तो घटिया खेल खेल्नलाई तपाईँलाई लाज लाग्दैन?
हेर हेर, जन्म दिने आमालाई गाली गरेको यो नखरमौलीको कुरा सुनेर।
त चुप लाग, तँलाई लाज लाग्दैन यस्तो कुरा गर्नलाई?
होइन ए बाबु, तैँले मलाई किन गाली गर्छस्? डाँठोसँगै लिएर आइरहेछ त।
बस पुग्यो। यदि तपाईँहरूको ठाउँमा केटा मान्छे हुन्थ्यो भने अचानकमा राखेर काटिसक्थे। सुन्न चाहनुहुन्छ उहाँ को हो भनेर? भगवान् सम्झेर पुज्ने हो भने लक्ष्मी, नाता सोध्नुहुन्छ भने दिदी हो दिदी, बुझ्नुभयो?
मम्मी अब तपाईँहरू आफै भन्नुहोस्, किन यस्तो घटिया खेल खेल्नुभयो?
के थाहा अर्को बुढालाई पनि खाएर घरबाट निकालिदिएको होला नि।
के बेर आफ्नो बुढालाई खाएर निस्केकी बोक्सिनीलाई के थाहा?
तपाईँको पनि छोरी छ, भोलि तपाईँको छोरी पराई घर जाँदा यस्तै व्यवहार गरे भने तपाईँ के गर्नुहुन्छ सोच्नुहोस् त।
ओ खाते टुहुरा, मेरो आमालाई जे मुखमा आयो त्यही बोल्छस् त।
चुप, तँलाई मैले बारम्बार भनिरहेको छु धेरै थुतुनो नचला भनेर।
किन दिदीलाई कराउँछस्? तैँले के सोचेको छस्? के यसलाई आफ्नो श्रीमती बनाएर राख्छु भन्छस्?
आमा तपाईँको यो घटिया सोचलाई हटाइदिनुहोस्। आमा र भाउजू बराबर हो। तपाईँलाई मैले जति सम्मान गरेको छु नि त्यति सम्मान भाउजूलाई पनि गरेर राख्नेछु।
मलाई सब थाहा छ। भोलि पर्सि तँलाई माया जालमा फसाउँछे, तँलाई माया जालमा फसाएर मुनि लगाएर अनि भोलि पर्सि तेरो भुँडी यत्रो भुँडी बोकेर बच्चा पाएर बस्छे।